आजको राशिफल।
आद्यन्तरहिते देवी आद्य शक्ति महेश्वरी योगज्ञ योग सम्भूते महालक्ष्मी नमस्तुते। शुभ प्रभात। कार्यक्रम आजको राशिफलमा यहाँहरूलाई हार्दिक स्वागत छ। शुभारम्भ गर्दैछु आजको पञ्चाङ्गबाट। विक्रम सम्वत 2073 साल पुष महिनाको 8 गते आज शुक्रबार, ईस्वी सन् 2016 डिसेम्बर महिनाको 23 तारिक, शक सम्वत 1938, सौम्य नाम संवत्सर, दक्षिणायन हेमन्त ऋतु, नेपाल सम्वत 1137, थिल्लागा पौष कृष्ण पक्षको तिथि रहेको छ दशमी, रात्रिको 2 बजेर 19 मिनटसम्म उपरान्त एकादशी तिथि लाग्नेछ। आजको नक्षत्र रहेको छ चित्रा, रात्रिको 11 बजेर 37 मिनटसम्म उपरान्त स्वाति रहनेछ। योगमा रहेको छ शोभना, बिहानको 9 बजेर 16 मिनटसम्म उपरान्त अतिगण्ड रहनेछ। करणमा रहेको छ बनिज, मध्याह्न 1 बजेर 27 मिनटसम्म उपरान्त भद्रा रहनेछ, रात्रिको 2 बजेर 19 मिनटसम्म त्यसपछि बवकरण रहनेछ। आनन्दादिमा मुसल योगा रहेको छ। चन्द्र राशि बिहानको 10 बजेर 31 मिनटसम्म कन्या राशिमा उपरान्त तुला राशिमा। काठमाडौँमा सूर्योदय प्रातः 6 बजेर 53 मिनटमा तथा सूर्यास्त साँझ 5 बजेर 13 मिनटमा हुनेछ। यस आधारमा आजको दिन 25 घडी 50 पलाको रहनेछ। आज दिशी पूजा रहेको छ। दर्शक महानुभावहरू, आजको राहुकाल समय बिहानको 10 बजेर 45 मिनटदेखि मध्याह्न 12 बजेर 2 मिनटसम्म रहनेछ। विशेष गरेर राहुकाल समयमा हाम्रा यात्रादि कर्म र शुभ कर्महरू निषेधित गरिएको हुनाले हामीले यात्रा र शुभ कर्मको आरम्भ राहुकालमा नगर्नु उपयुक्त हुनेछ। अब मुहूर्त विचार गरौँ। शुक्रबार धेरै कामका लागि बारका हिसाबले शुभ र फलदायी दिन रहेको छ। त्यस्तै गरी दिनभर रहने दशमी तिथि शुभ र फलदायी भएको तथा नक्षत्रमा पनि दिनभर रहने चित्रा शुभ भएका कारण आजको दिन बार, तिथि र नक्षत्र सबै शुभ देखिएकोले नयाँ कार्यको आरम्भ गर्दा सम्बद्ध मुहूर्त विचार गरेर गर्दा राम्रो हुने देखिन्छ। यात्राका लागि बिहानको 10 बजेर 31 मिनटसम्मका कन्या राशिका चन्द्रमा बाधक बनेका छन्, तर उपरान्तको समयमा चन्द्रमा तुला राशिमा प्रवेश गर्ने हुँदा तुला राशिका चन्द्रमा यात्राका लागि अत्यन्त अनुकूल बनेका छन्। त्यस्तै गरी बार पनि शुभ भएको तथा तिथि र नक्षत्र पनि शुभ र अनुकूल देखिएका कारण आज यात्रा गर्दा सम्बद्ध मुहूर्त समय विचार गरेर बिहानको समयमा इष्ट भगवानको आराधनाका साथ दक्षिण दिशा तथा दिनभरको समयमा पश्चिम र दक्षिण दिशा जाँदा फाइदाजनक हुने देखिन्छ। विशेषतः यस प्रकारको यात्रा यहाँहरूका लागि सिद्धिदायी यात्रा हुनेछ। यो जानकारी पश्चात अब लागौं आजको राशिफल तर्फ।
मेष राशि।
मेष राशिलाई आजको दिन बिहानको समय प्रतिकूल बन्नाले कार्य सम्पादन नहुन सक्छ। संघर्ष गरे पनि आफ्नो अधिकारमाथि अरूको हाबी रहनेछ। प्रतिस्पर्धात्मक काममा पनि विजय प्राप्त गर्न धेरै मिहिनेत गर्नु पर्ला, तर दिनभरको समय भने अनुकूल नै रहने देखिन्छ। रमाइलो जमघटमा व्यस्त रहनेछ। व्यापार व्यवसायबाट मनज्ञ धन लाभ हुनेछ। पत्नीको सरसहयोगमा नयाँ काम प्रारम्भ गर्न सकिन्छ। मित्रता र प्रेमको गाँठो झनै कसिलो भएर जानेछ। तर बारको अधिपति शुक्र दशम स्थानमा भ्रमण गरिरहेका हुनाले शारीरिक पीडा र मानसिक चिन्ता नहोला भन्न सकिन्न।
वृष राशि।
वृष राशिलाई आजको दिन बिहानको समय प्रतिकूल रहेको देखिन्छ। आज काममा सफलता प्राप्त गर्न उचित बुद्धि विवेकको उपयोग गर्नु पर्ला। अध्ययनमा पनि त्यति मन जाने छैन। मान्यजन तथा मित्रजनबाट आलोचित हुनु पर्ला, तर दिनभरको समय अनुकूल बन्नाले आँटेको सोचेको काम सफल बन्नेछन्। विरोधीहरू हट्नेछन् भने बाधा विवाद र झमेलाबाट मुक्ति मिल्नेछ। आर्थिक पक्ष मजबुत रहनेछ। बारका अधिपति शुक्र नौ स्थानमा भ्रमण गरिरहेका हुनाले मान सम्मान, प्रेम सुख, राज्य कृपा तथा सौभाग्यमा वृद्धि हुनेछ।
मिथुन राशि।
मिथुन राशिलाई आजको दिन बिहानी पखको समयलाई त्यति राम्रो मान्न सकिन्न। वैचारिक मतभेद बढ्नाले बन्धुबान्धव तथा साथीभाइहरू टाढिन सक्छन्। दिएको वचन पूरा गर्नलाई अथक प्रयास गर्नुपर्ला। दिनभरको समयमा पनि आफ्ना योजनाहरूलाई भने गोप्य नै राख्नुहोला। समय परिस्थिति केही बाधा तथा चुनौतीपूर्ण रहने देखिन्छ। आफ्नो महत्त्वपूर्ण समय अरूको लागि व्यतीत गर्नुपर्ने देखिन्छ। बारका अधिपति शुक्र अष्टम स्थानमा भ्रमण गरिरहेका हुनाले सुख समृद्धि बढ्नेछ।
कर्कट राशि।
कर्कट राशिलाई आजको दिन बिहानी पखको समय अनुकूल बन्नाले मान वृद्धि र कर्म सिद्धिको योग रहेको देखिन्छ। गरेको काम सफल बन्नाले मन प्रफुल्लित बन्नेछ। सहयोगीहरूले पनि उचित समयमै साथ दिनेछन्। तर दिनको समय भने अलि प्रतिकूल रहनाले काम बिग्रने डरले पनि सताइरहन्छ। परिवारजनसँग वैचारिक मतभेद बढ्ने देखिन्छ। अचल सम्पत्ति कृषि चौपायाबाट पनि सोचे जस्तो लाभ नहोला। बारका अधिपति शुक्र सप्तम स्थानमा भ्रमण गरिरहेका हुनाले खराब आचरण भएका व्यक्तित्वहरूसँग मित्रता गाँसिनाले धोका पाउन सकिन्छ। पत्नीसँग पनि वैरभाव बढ्न सक्छ।
सिंह राशि।
सिंह राशिलाई आजको दिन बिहानी पखको समय अनुकूल बनेको देखिन्छ। बाधा समस्या आए पनि मेहनत र प्रयत्नशील बन्नेहरूका लागि दिन फलदायी रहेको छ। सकारात्मक चिन्तनले तार्किक क्षमता बढ्नेछ। अध्ययनमा पनि राम्रो प्रगति हुनेछ। दिनभरिको समयमा गरेको कामबाट मनज्ञ धन लाभ हुने देखिन्छ। व्यवसायबाट पनि राम्रै फाइदा हुनेछ। साथ सहयोग दिनेहरू प्रशस्तै भेटिनेछन्। नयाँ काम प्रारम्भ गर्ने समय रहेको छ। तर बारका अधिपति शुक्र षष्ठ स्थानमा भ्रमण गरिरहेका हुनाले रोग, विवाद, मानहानि, शत्रु वृद्धि, झगडा हुन सक्छ। त्यसतर्फ सचेत रहनु होला।
कन्या राशि।
कन्या राशिलाई आजको दिन बिहानी पखको समय अनुकूल देखिए पनि शौक तथा मनोरञ्जन क्षेत्रमा धन खर्च हुनेछ। स्वास्थ्यको लागि खानपानमा ध्यान दिनुहोला। दिनभरिको समयमा बोल्नमा भने संयम राख्नुपर्ने देखिन्छ। अध्ययनमा त्यति मन जाने देखिँदैन। आज खर्च र आम्दानी बराबर हुनेछ। व्यापार व्यवसायबाट सामान्य लाभ हुने देखिन्छ। बारका अधिपति शुक्र पञ्चम स्थानमा भ्रमण गरिरहेका हुनाले गुरु कृपा, सन्तान सुख प्राप्त हुने, शत्रु नाश हुनाले मन प्रफुल्लित बन्नेछ। अनेकौं कार्यमा सफलता मिल्ने देखिन्छ।
तुला राशि।
तुला राशिलाई आजको दिन बिहानी पखको समय अलि प्रतिकूल बनेकोले समयमै होस नपुग्नाले खर्चको मात्रा बढ्नेछ। धेरै मिहिनेत गर्दा पनि उपलब्धि भने न्यून नै हात लागि हुनेछ। अस्वस्थताको अनुभूतिले मनमा चिन्ता बढ्नेछ। सहयोगीहरूले सहयोगको अपेक्षा धोका दिन सक्छन्। मनमा साहस र हिम्मतका कमीका कारण केही पछि परिनेछ। बारका अधिपति शुक्र चतुर्थ स्थानमा भ्रमण गरिरहेका हुनाले धनधान्य, प्रेम तथा पारिवारिक सुख प्राप्त हुनेछ।
वृश्चिक राशि।
वृश्चिक राशिलाई आजको दिन बिहानी पखको समय अनुकूल बनेकोले मौकामा आएको अवसरबाट धेरै लाभ उठाउन सकिन्छ। आय आम्दानी पनि राम्रै हुनेछ। तर दिनभरको समय भने अलि प्रतिकूल भएकोले मानसिक चिन्ताले सताउनेछ। आशा देखाउनेहरूले फसाउन सक्छन्, त्यसतर्फ सचेत रहनुहोला। छरछिमेकीसँग मनमुटाव बढ्न सक्छ। आफ्नो कमजोरीले विवादमा पर्न सकिन्छ। होसियार रहनुहोला। बारका अधिपति शुक्र तृतीय स्थानमा भ्रमण गरिरहेका हुनाले मित्र सुख, आरोग्य तथा मान सम्मानमा वृद्धि हुने देखिन्छ।
धनु राशि।
धनुराशिलाई आजको दिन बिहानी पखको समय अनुकूल रहेको पाइन्छ। सामाजिक क्षेत्रमा नेतृत्वदायी हात लागि हुनेछ। काममा माता पिताको सहयोग प्राप्त होला। अरूलाई प्रभावित बनाएर आफ्नो काम सम्पादन गर्न सफल भइनेछ। दिनभरिको समय पनि लाभदायी नै रहेको देखिन्छ। आय स्रोत राम्रो रहनेछ। परिवारजनको इच्छा आवश्यकता पूरा गर्न सफल भइनेछ। बारका अधिपति शुक्र द्वितीय स्थानमा भ्रमण गरिरहेका हुनाले अनुहारको कान्ति बढ्नेछ। जीवनसाथीबाट प्रसन्नता, धनधान्यमा वृद्धि हुने देखिन्छ।
मकर राशि।
मकर राशिलाई आजको दिन बिहानी पखको समय प्रतिकूल बनेकोले अरूको लागि समय र बुद्धि खर्चनु पर्ला। कार्य सम्पादन नहुनाले मनमा खिन्नता बढ्नेछ। व्यावसायिक काममा खर्चको मात्रा बढ्ने देखिन्छ, तर दिनभरिको समय भने अनुकूल बन्नाले सामाजिक मान प्रतिष्ठामा वृद्धि हुनेछ। पैतृक सम्पत्तिबाट लाभ मिल्नेछ। कीर्तिमानी काम गर्न सफल भइनेछ। बारका अधिपति शुक्र जन्म राशिमा भ्रमण गरिरहेको हुनाले दाम्पत्य सुखमा वृद्धि, भोग विलासमा मन जाने देखिन्छ भने उत्तम भोजन र वस्त्रको पनि प्राप्ति हुने योग रहेको छ।
कुम्भ राशि।
कुम्भ राशिलाई आजको दिन बिहानी पखको समयमा बाधा अडचन आए पनि कोसिस गर्दा काम बन्ने तथा समयको पनि सदुपयोग हुने देखिन्छ। गोप्य रहस्य पत्ता लगाउन सफल भइनेछ। नसोचेको धन लाभ हुन सक्छ, तर घरायसी समस्यामा अल्झनु पर्ला। दिनभरिको समय अलि प्रतिकूल बन्नाले गरेको कामको पनि मूल्याङ्कन नहोला। अस्वस्थताको अनुभूति हुनेछ। आजको दिन सेवाजनित काम गरे राम्रो हुने देखिन्छ। बारका अधिपति शुक्र 12औं स्थानमा भ्रमण गरिरहेका हुनाले गरेको कामबाट तत्काल फाइदा उठाउन सकिन्छ।
मीन राशि।
मीन राशिलाई आजको दिन लाभदायी रहेको छ। विभिन्न अवसरको प्राप्ति हुनेछ। अध्ययनमा पनि राम्रो प्रगति हुने देखिन्छ। नयाँ सवारी साधनको प्राप्तिको योग रहेको देखिन्छ। दिनभरिको समयमा प्रयत्न गर्दा काम सफल बन्नेछ। मनोरञ्जनपूर्ण यात्रा हुन सक्छ। बुद्धि र विवेकको प्रयोगद्वारा काम राम्रो बन्नेछन्। बारका अधिपति शुक्र एकादश स्थानमा भ्रमण गरिरहेको हुनाले असल मित्रको आगमन, धनको प्राप्ति तथा गृह सुख प्राप्त हुनेछ। भोग विलासतर्फ मन आकर्षित हुनाले सुखको अनुभूति हुनेछ। दर्शक महानुभावहरू, एउटै नाम र राशि भएका करोडौं व्यक्तिहरू हुन्छन्, तर उनीहरूको भाग्य भने अलग अलग रहेको हुन्छ। आखिर राशिफलले जे जस्तो भने पनि तपाईहरूको आजको दिन रमाइलोसँग बितोस् भन्दै, यदि तपाईहरूको आफ्नो या आफन्तको जन्म कुण्डली बनाउन र हेराउन चाहनुहुन्छ अथवा ज्योतिष सम्बन्धी विभिन्न कुरामा परामर्श लिन चाहनुहुन्छ भने हामीलाई प्रत्यक्ष भेट्न सक्नुहुनेछ। त्यसको लागि रहेको छ सम्पर्क नम्बर हाम्रो 9841757424। मेल रहेको छ sitakharel458@gmail.com। Facebook ID रहेको छ ज्योतिषी सीता खरेल। हवस् त, आजलाई यस कार्यक्रमबाट बिदा लिन्छु। समाचारको शिखर, नेपालको गौरव, नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।
आजको राशिफल।